सबै खाले भूमिको समस्या समाधान गर्ने गरी सरकारले अन्तिम आयोगका रूपमा भूमि समस्या समाधान आयोग गठन गरेको छ। आयोगले पनि सबै प्रकारका भूमिको समस्या समाधान गर्ने गरी आफ्नो काम तीव्र गतिमा अघि बढाएको छ। तर ती भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकहरूले भने यो आयोग पनि लालपूर्जा दिनेमा ढुक्क छैनन्। एक रिपोर्ट।
वर्षौंदेखि जग्गा भएर पनि जग्गाको मालिक हुन नपाएका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको पीडा अहिले पनि उस्तै छ। भूमिको समस्या नेपालका लागि कुनै नयाँ समस्या पनि होइन। यो वर्षौंदेखिको निकै पुरानो समस्या हो। मुलुकमा व्यवस्था फेरियो तर भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको अवस्था फेरिएन। मुलुकमा तीन तहका सरकार बने तर भूमिहीनको समस्या जिउको तिउ छ। अहिलेको वर्तमान सरकारले सबै खाले भूमिको समस्या समाधान गर्ने गरी अन्तिम आयोगका रूपमा भूमि समस्या समाधान आयोग गठन गरेको छ। तर यो आयोगले पनि आफूहरूलाई लालपूर्जा दिनेमा भूमिहीन नागरिकहरू ढुक्क छैनन्। उनीहरूले विगतमा यस्ता दर्जनौं आयोग बने, काम पनि सुरु भयो, तर सरकार ढल्दा आयोग पनि विघटन हुने परिपाटीले आफूहरूले अहिलेसम्म पनि लालपूर्जा पाउन नसकेको तितो यथार्थका कारण यो आयोगले पनि लालपूर्जा दिनेमा ढुक्क नरहेको बताएका छन्।
हामी यो पूर्जाको वर्षौँदेखि पूर्जाको हामी आशामा छौँ। अनि धेरै आयोगहरू बन्नुभयो, अनि धेरै आयोगहरू फेरिँदै जानुभयो होइन। अनि त्यो अहिले हामी बचपन सानो हुँदाखेरि नै हाम्रो बाउहरूले बाजेहरूले अहिलेसम्म सुकुम्बासीको पूर्जा पाउनु भएको थिएन र आज हामीले पनि पाउँछौँ कि भन्दाखेरि आयोगहरू विघटन भइरहन्छ। अनि अहिले हाम्रो छोरा नातिसम्म पालकसम्म पनि खै त्यो आयोग अब ले पास गर्छ कि गर्दैन, पूर्जा पाउँछौँ कि पाउँदैनौँ भन्ने कुराहरू विश्वास अझै पनि लागिरहेको छैन।
म 2045 सालदेखि म अब कमाइमा बसेको मान्छे हो। बुवाहरू पनि त्यहीँ बित्नुभयो। अहिले हाम्रो अब लाल पूर्जा दिने भनेर गरेको छ, तर मलाई खुबै त अब 2-3 वर्ष कट्न लागिसक्यो, गाह्रै छ। म अहिलेसम्म विश्वासमा मान्छ।
अब अहिले सुकुम्बासी हुँदाखेरि त धेरै पीडाहरू भोग्नुपर्छ। अब जग्गा नाममा छैन।
अहिलेको सरकारले एक महिनाभित्र भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई लालपूर्जा दिने प्रक्रिया अगाडि नबढाए भूमि अधिकार मञ्चले देशभर आन्दोलन चर्काउने चेतावनी दिएको छ। विगतमा धेरै आयोग गठन भएको र सरकार परिवर्तनसँगै आयोग फेरिँदा आफूहरू लामो समयदेखि लालपूर्जा विहीन हुन परेको भन्दै अब आफूहरू चुप लागेर नबस्ने मञ्चले चेतावनी दिएको छ।
केहीजना गरिबले भनेर सोचे होलान्, सबले बुझेका छन्। अब त्यसरी हामी मान्नेवाला छैनौँ। यस विषयमा तपाईँहरू तयार राख्नु बस्नुहोला। चुनावभन्दा अगाडि के छिटै यही महिना काट्दा साथ भएन भने हाम्रो आन्दोलन सुरु हुन्छ। मेची महाकाली घरबाट सब निक्लिनु होला। हामी केही हुन्न पनि बाँचेर के गर्ने? हाम्रा छोराछोरी कहाँ बस्छन् त भन्नुहोस् त तपाईँहरूले। मर्नै बा जाति नि, मारोस् न कति मार्दो रहेछ। त्यही कुराहरूको तपाईँहरू तयार बस्नु होला भन्ने कुरा।
लुम्बिनी प्रदेशमा अहिलेसम्म 2,89,000 भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूले निवेदन दिएका छन्, जसमा रूपन्देही, दाङ, बाँके, बर्दिया, कपिलवस्तु र नवलपरासी पश्चिम लगायतका जिल्लामा सबैभन्दा बढी भूमि सम्बन्धी समस्या रहेको आयोगले जनाएको छ। साथै देशभर 10,96,000 भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको निवेदन सङ्कलन भइसकेका छन्। यता आयोगले पनि प्राप्त निवेदनका आधारमा आफ्नो काम अघि बढाइरहेको छ। यसअघि भएका कामलाई वर्तमान आयोगले निरन्तरता दिने जानकारी दिएको छ। पहिलो वर्ष भूमिहीन र भूमिहीन दलितलाई लालपूर्जा वितरण गर्ने र दोस्रो वर्ष सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या हल गर्ने गरी आयोगले काम गरिरहेको भूमि समस्या समाधान आयोग दाङका अध्यक्ष हुकुमबहादुर बस्नेतले बताउनुभयो।
हिजो मात्रै 14 जना सर्वेक्षकहरू दाङमा नियुक्ति भएर आएका छन्। 35 जना कर्मचारी हिजो मात्रै नियुक्ति भएका छन्। 21 जना अमिनहरू केन्द्रबाट आज भोलि र पर्सिमा नियुक्ति गरेर यहाँ पठाउँदैछ। त्यसपछि हामीले सबै पालिकाहरूमा नाफी कार्यालय मार्फत सबै अमिनहरूलाई पठाउनेछौँ, नाफी टोली गठन गर्नेछौँ, सहजीकरण समितिको बैठक बसाएर सबै पालिकाहरूमा त्यो कामलाई अगाडि बढाउनेछौँ र पहिलो वर्षमा भूमिहीन दलितका हातमा हामीले पूर्जा थमाउनेछौँ।
भूमि समस्याका विषयमा तीन तहका सरकार गम्भीर बन्न मानव अधिकार कर्मीले आग्रह गरेका छन्। नेपालको संविधान 2072 को धारा 40 मा व्यवस्था भएअनुसार सरकारले जग्गा नभएका नागरिकलाई जग्गा दिनुपर्ने र दलित भूमिहीनलाई आवासको व्यवस्था गर्नुपर्ने उल्लेख गरेको छ।
मलाई लाग्छ नेपालको संविधान 2072 को धारा 40लाई हामीले हेऱ्यौँ भने त्यो 40मा दुईटा कुरा महत्त्वपूर्ण रूपमा उठाइएको छ। एउटा कुरा के हो भने धारा 40को उपधारा 5मा के छ भन्दाखेरि यो जग्गा नभएका दलित समुदायलाई जग्गा राज्यले उपलब्ध गराउनु पर्नेछ।
यता प्रदेश सरकारले पनि सबैखाले भूमिको समस्या समाधान गर्न सहयोगी भूमिका निर्वाह गर्ने बताएको छ। लुम्बिनी प्रदेश सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले सरकारले भूमिको समस्या हल गर्न अध्यादेश ल्याएको बताउँदै अब कुनै नागरिक भूमिहीन र अव्यवस्थित बसोबासी हुन नपर्ने गरी आयोगले काम सुरु गरेको बताउनुभयो।
वर्षौंदेखि जुन ज्यूका त्यूँ छन् त्यसलाई हल गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले सरकारले यो विषयलाई अगाडि बढाएको छ र सरकारले सबै 77वटै जिल्लामा आयोगहरूका इकाइहरू बनाएर अहिले यस कामलाई व्यवस्थित गर्ने गरी अगाडि बढेको छ।
नेपालको भूमि समस्या राष्ट्रिय समस्या हो। यो समस्या सबै राजनीतिक दलको साझा मुद्दा पनि हो। तसर्थ सरकारले विधेयक ल्याएर होस् या कानुन बनाएर होस् नागरिकलाई छिट्टै लाल पूर्जा दिने काममा ढिलाइ गरिनु हुँदैन। अन्यथा विगतमा गठन भएको आयोग जस्तै यो पनि आयोग बन्नु हुँदैन। त्यसकारण अहिलेको आयोगलाई पूर्ण रूपमा अधिकार सम्पन्न बनाएर सहज र सरल तरिकाले काम गर्ने वातावरण सबै पक्षबाट हुन आवश्यक छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले कपिलवस्तु नगरपालिकामा विकासको गतिलाई तीव्र बनाइने बताउनु भएको छ। उहाँले आफ्नो पालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। 17औं नगरसभामा बोल्दै उहाँले नगरपालिका निशुल्क शिक्षा र स्वास्थ्य बिमाको रकममा आधा रकम नगरले दिएको बताउनुभयो। सो सभामा विनियोजन ऐन 2081लाई संशोधन समेत गर्न बनेको पूरक विनियोजन विधेयकलाई नगर उपप्रमुख सुनिता गुप्ताले पेश गर्नुभएको थियो, जुन सर्वसम्मत रूपमा पास भएको थियो र विभिन्न शीर्षक गरी 8.5 करोडको संशोधित अनुमानित बजेट समेत प्रस्तुत गरिएको थियो। सो अवसरमा वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश गैरेले नगरपालिकामा सबै मिलेर अघि बढ्नु पर्ने बताउनुभयो। सो अवसरमा वडा नम्बर 10 का अध्यक्ष मोहनलाल शर्माले नगरपालिकाको कामलाई अब तीव्र गतिमा अघि बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा वडा नम्बर 4 का सदस्य रामवृक्ष यादव लगायतले समेत मिलेर जानुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेल, वडा अध्यक्षहरू मोहम्मद जाहिद खा, अशोक कुमार गुप्ता, रविन्द्र प्रताप तिवारी, दिरेप चौधरी, राजजित कुर्मी, इन्द्रमणि कुर्मी, शिवकुमार पाण्डे, रामगोपाल यादव र इन्सान अली धुनिया, कार्यालय सदस्य, वडा सदस्य लगायतका सहभागिता रहेको थियो।